182 सिटको दिएको जनता भोलि सडकमा आउँदा तिमीहरूको नि कालो दिन हो। विरोध गर्ने ठाउँमा गर, विरोध गर्नुपर्छ, तर तेरो विरोध चाहिँ 3 करोडलाई मन परोस्। एउटा पूर्वको पास्टर बौलाको जस्तो बौला र आजै राजीनामा भोलि राजीनामा भनेको छ, हाम्रा तलब खाएको छ, लाख लाख रुपियाँ घिचेको छ, रोस्टमा नाङ्गो नाच देखाएको छ, न कसैको बारेमा बोलेको छ, सुकुम्बासी ढलाउन गयो त्यहीँ गएको छ पछारो पर्न, माइती घरमा आयो शोभा पाठकलाई पछारो पार्न गएको छ, फेरि गरे खुल्काएको केही छैन। यस्ता झारेहरूबाट चाहिँ तपाईँ हामी म्यानुपुलेट हुनु हुँदैन। सरकारले काम गरिरहेछ, हामी बाँचौँ, केही टाइम गरोस् न यार। मेरो बाउ न नेता छ, न मेरो भाइ नेता हो, न म नेता, हामी कसैलाई बचाउ गर्न आएको होइन क्या। तर नेपाल परिवर्तनको पक्षमा होस् भनेर पो हाम्रो बुलन्द आवाज गरे हो त। यहाँ आएर दुई चारजनालाई जितेर झगडा गरेर फाइदै छैन। तर सोसल मिडिया यस्तो हो कि पोलिटिक्स लाइभ चलाएपछि हामीले राम्रो कुरा पब्लिसिटी गर्ने नै हो, नराम्रो कुराको खबरदारी गर्ने नै हो। अहिले तत्कालै भन्न मिल्दैन क्या। अर्बौँ ऋण लगाएको छ त्यसको बाउहरूले, अनि आजको आजै सबै कुरा हुनु पर्यो अरे। फिल्ममा हुन्छ त्यो? त्यो फिल्ममा तपाईँले एउटा फिल्म हेर्नुहोस् न, कुनै स्ट्रगल गरेको फिल्म, त्यो फिल्ममा 3 घन्टामा राम कहानी सबै सकिन्छ, परिवर्तन नि देखिन्छ, नाति जन्मिया नि देखिन्छ, 2 घन्टा बे के अरे 15 मिनटमा बे हुन्छ, सबै फिल्ममा हुने हो क्या। देश बनाउने कुरा राइट टाइममा राइट डिसिजन लिएर अलि टाइम लगाएर बन्ने कुरा हो क्या। देश भन्ने फिल्म होइन नि त। शपथ खाएको हप्ता हप्ता दिन भएको छैन, सबैजना खालि विरोधै मात्र, विरोधै मात्र, के को विरोध हो यो? त्यही भएर काम गर्न मजाले दिउ, काम गरेन भने तपाईँ हामी नै हो खबरदारी, यिनीहरूको नि पतन जारी छ भन्छौँ, तर शुभ सङ्केत देखिनु पऱ्यो क्या। इक्जाम दिन लाग्छ, फेल हुन्छस्, तँ सक्दैनस् भन्छ आलुको, अनि कहाँबाट सक्दैन त? तैँले नै फेल हुन्छस् भनेर कपी थुत्न जान्छ त दिँदैन। सुदन गुरुङ बालेन भने इक्जाम दिइरहेको टाइम हो क्या। मजाले जनता सेटिस्फाई हुने नहुने त भोलि रिजल्ट 4-5 वर्ष काम गरेर देख्ने कुरा हो। तँ आजै सक्दैनस्, भोलि सक्दैनस्, तँ विदेशी दलाल भन्छ अनि आलुको हुन्छ त? एउटा इक्जाम दिने विद्यार्थीलाई माइन्ड डाइभर्ट गरेर फेल हुन्छस् कि हुन्छस् भनिस् भने फेलै हुन्छ त ऊ, किनकि तैँले नै अब त्यस्तै भन्छस्। अनि त्यो भएर काम गर्न दिने हो। एउटा राइट टाइममा राइट मान्छे पाएको छ, राइट सरकार राइट गभर्मेन्ट पाएको छ, हामीले काम गर्न दिउँ न इतिहासमा। कल्पुसिस म्युट बस्नु न है, बोल्ने बेलामा म्युट बसिदिनु होला, कृपया म्युट गरिदिनु होला होस्ट। हाम्रो चाहना नै त्यही हो क्या, सबैजनाको अहिलेको ड्रिम भनेको काम गरोस्। रुवारै लाइभमा आउनुहुन्छ क्या, आउन चाहिँ नि म्युट बस्नु न सिस्टर, म्युट बस्नुहोस्। लाइभ बसेपछि म्युट गर्नुपर्छ कि।
अहिले हाम्रो चाहिँ को हुनुहुन्छ यहाँ? मनिलेटर हुनुहुन्छ होला नि, म्युट गरिदिनु न उहाँलाई।
बस्नु न सिस्टर।
बच्चा रुवाएर बस्नुहुन्न कि लाइभमा आउँदाखेरि, कोही सुतेर आउने। मलाई फेरि यो लाइभमा है धेरै कुरा हुन त थाहा हुन्न सुरुमा, कोही कोही सुतेर आउने ओत्तानो परेर लाइभमा, त्यस्तोहरू गर्नु पर्दैन। भिडियोमा टक्क आउने, कोही बच्चा रुवाएर यस्तो राम्रो होइन के, किनभने अप्ठ्यारो नै हुन्छ, बोल्दै हुन्छ, केही कुरा बिर्सिन्छ, राम्रो कुरा आइरहेको बेला गर्नुपर्छ सबैलाई के, प्लिज त्यस्तो चाहिँ हुनुहुन्न। त्यही भनिरहेको। अब यहाँ आलुहरू दुई चारजना आएर जे कुरा नि राम्रो भनेको छ, बाँसको पुल बनाएर कतिजना खोल्सामा खस्या खसै छ, दिनकै दुई तिनवटा पुल आउँछ। आज त भीम उपाध्याय बाले पनि हालेको छ यति लामो पुल, पुरै उसमा दुईवटा त्यो राखेर छ, भिआर दुला लिएर भीम उपाध्याय बाले हालेको छ, खालसाङ खुल्सुङ पुल भाँचेर खोल्सामा खसेको छ आजै। यस्ता खोल्सामा गएर करोडौँ 26 करोड उठाएर दुईवटा मुढा तेर्साएर पुल बनाएको छ। अनि यस्ताले भन्छ फेरि चाइनासँग प्रतिस्पर्धा गरे अरे। ओ my God, के सुन्नुपर्छ यार। अब कुन दिन दुध कालो हुन्छ भन्यो भने दुध कालै पत्याएर हिँड्छन्। हेर्नुहोस्, हामी यस्तो हुनुहुन्न, अन्धभक्त नबनौँ। तर अहिलेको सरकारलाई यति छिटो आजै खबरदारी भोलि अनि के भन्छ, रासोपाले नि केपीलाई के को पाला गरेको थियो। ए भाइ, थोडी न तेरो केपी होइन नि त प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री बालेन शाह हो। बालेन 35 वर्ष झन्डा बोकेर आएको व्यक्ति होइन। रवि बालेन, सोभिता तोसीमा जस्तो ठुल्ठुलो नेताहरू त पुरै तपाईँको भर्खर भर्खर मजाले काम गर्न आएको नेताहरू हो नि त। ठग्न आउनुपर्छ विश्व अर्थविदले महिना मन्थली 40-50 लाख कमाएर लग्जरियस लाइफ बिताएर बस्न सक्छ स्वर्णिम मगले। नआउने ब्ल्याम होइन क्या, तपाईँले लासी प्रमाण ल्याउनु पर्यो होइन। अनि सरकारलाई चाहिने भन्दा बढी उत्तेजित बनाउने यस्तो त देखे देखे वाक्क भएन हामी एमाले काङ्ग्रेस माओवादीको रोइलो देखेर। नयाँ त नयाँ भौ न, राम्रो कामलाई रोस्टरमा बसेर बालेन सरकार तपाईँले यो काम गरेकोलाई मलाई एकदमै सल्युट छ भन्नुहोस् त, बालेनलाई दोब्बर काम गर्ने हौसला बढ्छ क्या। बालेन सरकार तँ मर्छस्, तँ भोलि मर्नुपर्छ, तैँले राजीनामा दिनुपर्छ, आलु दिइहाल्छ नि। एउटा सगरमाथा चढ्दै गरे व्यक्तिलाई तँ लडेर मर्छस्, तँ नचढ भन्नु त उसलाई कति फिल हुन्छ, ऊ कमजोर महसुस हुन्छ क्या। त्यही भएर कन्फिडेन्स पनि त चाहियो नि। अहिलेको सरकार फ्रस्ट्रेसनमा बनेको यार, कति टेन्सन छ। जेन्जीको रगतमा बनेको छु, मलाई नि खेद्छन्, मलाई नि केपीलाई जसरी भोलि लखाट्लान्, के सेरेको बुढाबुढीलाई जस्तो कुटेर रक्तपात पार्लान् भनेर बालेनलाई चुनौती र टेन्सन छैन।
दुई चार तुम्मा जाँड खायो, चुरोट खायो, ढल्यो, ड्रग्स खायो, अनि सुदनले यस्तो उस्तो भनेर नाजायजहरू। प्रमाण लिन तेरो बाउलाई, प्रमाणले जसलाई थुन्छ। सुदन बालेन चिनिँदैन, तर बिना काममा एउटा केही फ्रस्ट्रेसनमा बनेको सरकारलाई नचाको कुरोमा ब्ल्याम लगाउँदा मात्र हाम्रो रिस उठ्छ। देश बनोस्, सबैजना हाम्रो सपना हो, होइन भने त झोलेहरूको भागाभाग हुने दिन आएको छ, भाग्छ त। अर्थ न बर्थकाले अर्थमन्त्रीलाई करायो भने जस्तो क्या, जो चाहिँ ड्रग्स खाएर घरमा एउटा सस्नीलाई पेटीकोट किन्न सकेको छैन, त्यही झारे आएर सुदन यस्तो र उस्तो भन्छ। फेरि आफ्नो काम गरेर खा भाइ मजाले, तैँले चिन्ता लिनु पर्दैन। चिन्ता लिने ठेक्का 5 वर्षलाई रवि बालेन कुलमा के अरे यो हाम्रो महावीर पुनहरूलाई दिइसक्यो, तर भ्रष्टाचार गरे दिनमा हामी चिन्दैनौँ। अगाडि खुट्टा तान्छ अनि आलुको गर्छ, खुट्टा तान्न कसलाई बनाउँछ जस्तो प्रधानमन्त्री? त्यही प्रचण्डको थोपडा हेर्न कि केपी ओली नाजायजलाई कसलाई हेर्छन् तेरो बाउहरूले? त्यही भएर जेन्जीको रगतमा बन्ने सरकारलाई काम गर्न दिउँ। 5 वर्ष काम गर्छ, आजको आजै रिजल्ट खोज्छस् भने पाटन जाने, औषधि किनेर खाने, तैँले काम गरेर खाँदैनस्, न थाहा छ न केही थाहा छ, होइन भन्नुहोस् न। त्यही भएर राइट टाइममा राइट मान्छे पाएको छ, इतिहासकै शक्तिशाली सरकार पाएको छ, काम गर्न दिउँ। अब सधैँ खुट्टा तानेर विरोध गर्छु भने हाम्रो रगत र पसिना खाएर रोस्टमा नौटङ्की गर्छस् भने त नालायकलाई पनि कालो मसो लाएर सडकमा घिसार्नुपर्छ हामी जनताले। अहिलेको सरकारलाई मजाले किप गोइङ सुदन गुरुङ भन्दै काम गर्ने हो, हौसला दिने हो, काम हुँदैछ। दाजुभाइ बेच्या थाहा छैन छोरा, हामी त अब स्थानीय सरकारमा घन्टीलाई हाल्दैन अरे, नहाले तेरै छोरो बाकसमा आउँछ मुला, नहाल्छ के ख्यास छ त? सुदन अलरेडी लग्जरिस धनी छ, बालेन छ यार, सबैजना एक से एक क्यापेबल छ, उनीहरूलाई के गाह्रो छ? आफ्नै छोरालाई चप्पल लाउन सक्दैन हौ। बालेन शाहले भोलि लिडर गर्छ नि त, राइट टु रिकल सिस्टम छ, मेयर पालिकामा भ्रष्टाचार धेरै छ, करप्सन। बालेनले आफूले कसरी पालिका चलाएको थियो त्यसरी चलाउन सिकाउँछ। नेपालको 753वटा पालिका पनि एकचोटि घन्टीमा हालेर हेऱ्यो भने तपाईँको महावीर पुनले ह्यान्डल गर्नुहुन्छ। 5 वर्ष के विज्ञान प्रविधि रिलेटेड ल्याउँछ त पालिकाले, बजेट त्यहाँ निर्धारण गरौला, सुदन गुरुङले गरौला, बालेन शाहले गरौला। यस्तो राम्रो सरकार हामीले इतिहासमा एउटा दुर्लभ गभर्मेन्ट पाएको छ क्या। यस्तो सरकारलाई एकपटक हेरौँ न, के ख्यास छ यहाँ? बालेनले आफ्नो घर बनाउन आएको होइन, अलरेडी उनीहरू आफै आफै क्यापेबल छ क्या। नेपालको 753वटा पालिकामा पनि घन्टी बजाएर हेऱ्यो भने अनि सिङ्गापुर हुन्छ। स्थानीय सरकारमा भ्रष्टाचार छ, आफ्नै मेयरले चिना ठेकदार राख्छ, मेयरकै कर्मचारी राख्छ, अनि आलुको विकास खोजेर बस्छ, अनि विकास भएन भन यहाँ रोइलो। सोसियल मिडिया कमाएर कामै छैन। विकास भन्ने कुरा जब स्थानीयबाट जराबाट गर्न पाउँदैन अनि के हुनु? केन्द्रमा कराएर बालेनले सबै भ्याउने हो र? बालेन त एउटा अभिभावक हो, उसले त गाइड गर्ने हो, रुल्स बनाइदिने हो, तर त्यो रुल्सलाई फलो गरेर इमान्दारी काम गर्ने हामीलाई प्रतिनिधि चाहिएको हुन्छ। मेयर चाहियो, ट्यालेन्ट चाहियो, क्यापेबल चाहियो। दुइटै केन्द्र पनि स्थानीय पनि दुवैको एउटै सरकार भएपछि काम कसरी बनाउनु, सिङ्गो राज्य नै डेभलपमा जान्छ क्या। कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी पनि गठबन्धन गर्ने, भ्रष्टाचार गरेर त नभन तेरो नि खोल्छु भन्ने, यही भएर बिग्रिया हो कि त नाजायजहरू, यही भएर बिग्रिया हो। यहाँ अहिले मेरो लागि मेरो फाइदाको लागि बोलेको छैन, न म मेरो कुनै पालिकाको, न म सांसद हो, म केही होइन। तर हामीले चाहिँ के गर्नु पर्यो भने परिवर्तन साँच्चै नै चाहने हो भने हेरौँ न त एकलट, देश बेचेर खान दिन्छ तेरो बाबुहरूलाई? दिँदैन नि। आज उहाँ एउटा आँटिलो हट्टाकट्टा पाएको छ, कस्ता फुर्तिला जोसिला म्युजिक भिडियोमा अफर गर्छन् यो सुदन बालेनलाई चाह्यो भने। हेर्नुहोस् त, यस्तो राम्रो राम्रो लिडरहरू पाइराखेको छ, काम गर्ने होनहार युवा, माइन्ड फ्रेस, हिँडेर नेपाल भ्यायो। यति दिन म्यान्डेट राख्यो भने बालेन सुदन हिँडेर नि भ्याउँछन्। अब त्यो राले राल चुहेर आँखामा चिब्रलेका कचेरा भएको, न बोले बुझ्ने न केही बुझ्ने, त्यस्ता खालको ल्याएर अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा गएर इलिफेन्ट भन्न नजानेर हात्तीज डाँफेज जकिन थप्नु यार नालायक। नेपालीबाटै हात्ती डाँफे गुराँस भने नि त ट्रान्सलेट गर्छ नि। केपीले गरे भाषण सुन्ने तेरो आँखा फुट्न कान फुट्नलाई तिमीहरू त्यहाँ हेर्छ, तेरो आँखा कति बेइज्जत गरे। दुईजना समलिङ्गी पुरुषलाई नचाएर बिकिनीमा नचाइदिएर प्रचण्डलाई स्वागत गरे देश हाम्रो नेपाल यार। केही वर्ष अगाडि मात्र दुईजना समलिङ्गी पुरुषहरू बिकिनी लाएर नाच्दै स्वागत गरेको, माओवादीले त्यस्तो बनाएको नालायकहरू। अनि तेरो बाउहरू अस्ति गएर रेड कार्पेट ओछ्याएर बाजा गाजा सहितले स्वागत गर्दाखेरि हाम्रो छाती चौडा कहाँ भयो? आज विश्वको ग्लोबल टपमा परेको लिडर बालेन शाह पाइरहेछ, त्यहाँनिर तिमीहरूको आँखा ध्यान जाँदैन, आँखा फुट्छ तिमीहरूको। कहाँ विरोध गरेर बस्छस् भने यस्तो र उस्तो यस्तो र अब कुन दिन सुदनको गर्लफ्रेन्ड रे, ए बाबा रिसोर्ट लगाएर मोज मस्ती गरोस् कि देश नबेचोस् न। गाँजा खाएर बालेनले गाँजा खाओस् न, तेरो बाउले देशै बेचेर खाए, गाँजा खाँदा केही खाँच्दैन। गाँजा खाएर देश बनाउँछ भने नि बनाओस्, तर देशै बेचेर महाकाली सन्धि बेचेर दार्जिलिङ सिक्किम लिपियाधुरा बेचेर तेरो बाउले त खायो, गाँजा खाएर देश बनाउँछ भने बनाओस् त राष्ट्रप्रेमी छोरोले।
गर्लफ्रेन्ड घुमाओस्, आफ्नो प्राइभेट लाइफ होस्, बलात्कार गरेर घर न घाटको नबनाओस्, आफ्नो जोसुकैसँग मोज मस्ती गरोस्, घुमोस्, उसको इच्छा अनुसार उसले टेकेर गर्छ भने त्यता के ध्यान। अहिले त बालेनले स्ट्याटसमा गर्छ भने कुरा नपाएर झ्यारेतिर बाउले जस्तो देश बेचेर खाएको प्रमाण छैन। अनि त स्ट्याटस बालेनले के लेख्यो, यस्तो लेख्नुहुन्न त्यो पिए पाउने भनेर, अस्ति एउटा पिए पाउँछु भनेर व्यङ्ग्यात्मक शैलीमा एउटा सचिवको बारेमा लेखाएको थियो कि त्यस्तो कुरा गरेर बस्छ यार। लाज भने थुतुन्नोमा मुख र तिमीहरूको त एक एक निचारेर फाल्नुपर्छ क्या, नपाएर गर्ने। अर्थाना बर्थाकोहरू आएर गर्छ, जो चाहिँ 35 वर्ष सुक्को भुत्लो नभाँच्नेले 35 दिनमा रिजल्ट खोजेर मर्छ। तेरो बाउले लुट्या देश बनाउँछ त चुप्पो लाएर बस्नु, तेरो मुख थुनेर बस अनि काम गर। अनि यहाँ दुई चारजना आँखाका चिब्रा नलाका ट्यापे गजेडी, एउटा पास्टर भन्ने छ कन्दमूलको झोल खाएर बस्ने, दुई चारवटा इँटा बोकेर फेसबुकमा र मक्काका पुल बनाएर बस्ने, त्यो 26 करोड उठाएको कन्दमूलको झोल खाने पागलले गरे क्या अहिले त। हेर्नुहोस् त, ए जेनजीको मुद्दा लिएर आएको छ, सरकारलाई साथ देला नि त भन्यो, देला नि त भन्यो, विरोध गरेछ छ्याखे। यता उहाँ धादिङतिर म दामान गएको थिएँ अस्ति होइन, बाइकमा जाँदा दामानको रोड जस्तो छ्याक छ्याक परेको त्यस्तै थोपडा छ छ्याकेको। अनि त्यो पिच गर के पहिला होइन। अनि एउटा फ्रस्ट्रेसन भएर बनेको सरकारलाई मजाले काम गर्न दियोस्, परिवर्तन होस् यार, not a joke guys यार। एउटा राम्ररी काम गर्ने सरकार पाएको छ, काम गर्छु भन्छ, बेल्चा लिएर बस्ने रे है, भारतसँग च्यालेन्ज गर्छ यार। प्लेन बनाउन लागिसक्यो भारतले, प्लेन बनाउने कार बनाउने देशसँग आलु उत्पादन गर्ने हैसियत बना छैन झ्याक्ने कन्दमूलको झोल गएर भारतसँग न्यु खोज्नु पर्ने रे। भारतसँग कुन खालको राख्ने मित्र राष्ट्र भनेर बम बर्सायो भने नेपाललाई चाहे विश्वको शक्तिशाली देशको टप 10 भित्र भारत पर्छ, त्यस्तो देशलाई एउटा सियो पल पार्न नसक्ने देशले न्यु खोज्ने रे एउटा पागल बौला। मोदीलाई त म ढुङ्गा बोकाउँछु ल्याएर भन्छ। ए बाबा, जिउँदाको जन्ती मर्दाको मलामी भनेर हामीले पढेका हुन्छौँ नेपाली समाजमा, त्यस्तो समाजमा बसेका छौँ। अनि भारत र चिनसँग न्यु खोजेर झगडा गरेर अनि के खाएर मर्छस्? हामीसँग के छ स्रोत साधन? हामी त्यही लेभलको बनाउन पहिला। मैले एउटा डक्टरलाई गाली गर्दाखेरि त्यही डक्टर पढेर गरौँ न, तेरो बाउहरूलाई विरोधै गर्छ। जे कुरा नि जातमा नजाऊ यार। एउटा गुरुङको छोरा, आज म छेत्री खसारेमा परे पनि म गुरुङको छोरालाई सपोर्ट गर्छु। यो देश बनाओस् न, एउटा असली रगत पाएको छ गोर्खाको, सपोर्ट गरौँ न। रवि दाईहरू हुनुहुन्छ, एकलौटी सरकार छ, प्यानलै आफ्नो छ, रवि दाई नै एउटा गाइड गर्नुहुन्छ, सुदन दाईलाई प्रधानमन्त्री नै आफ्नै हुनुहुन्छ, सल्लाह गरेर उहाँहरूले कामको बेस्ट बेस्ट रिजल्ट ल्याउनुहुन्छ त। अनि विरोध गर्छ यार, ताइना तुइको यस्ता दुईटा ढुङ्गा बोकेर बस्नेहरू, भ्लग बनाएर हिँड्नेहरू, पागलहरू, छ्या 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 छ्या, आफ्नो स्वास्नी पालेर बस्न झ्याक्नेहरू। विरोध गर जब देश बेच्न लाग्दा, राष्ट्रघाती सम्झौता गर्दा, जनताको पक्षमा काम नगर्दा। केही थाहा छैन है। मैले यति बोलेँ, धेरै भुकी बस्नेहरूलाई चाहिँ तिमीहरूको दिमागले काम गर्दैन, पाटन गएर औषधि खा होइन भने काम गर्न लागेको सरकारलाई काम गर्न दिनुपर्छ। मलाई भन्नु न, म इक्जाम दिन भित्र छिर्दाखेरि मानिलियो 12को एनइपीको इक्जाम दिन लाग्दाखेरि तपाईँको चाहिँ एउटा ल म्याथको दिन लाए, कपी खोज्न आउने गार्ड चुप लाएर बस्छ नि, तँ फेल हुन्छस् भनी गऱ्यो भने आँखा त्यही पेनले घोचेर म बाहिर निस्किन्छु कि निस्किन्न भनौँ न, मलाई नि त फ्रस्ट्रेसन हुन्छ नि। इमान्दारिताले फोजी पेल्याउँछु भनेर इक्जाम दिँदैछु बेन्चमा बसेर सिटमा, के भन्छ गार्ड भने तँ फेल हुन्छस् कि हुन्छस् भनेर कपी खोज्न आउँछ, त्यही पेनले खप्पा आँखा घोचेर पछाडि निकालेर निस्किन्न त म रिस उठेपछि त्यही हुन्छ कि बालेन सुदन नि भोलि फ्याट्ट राजीनामा ल सबैले दियो भने अनि आलु तेरो बाउले आएर बनाउने देश कि तेरो बुढीले आएर बनाउँछस् त? सोचिरह होला, जो कोहीको आँट हुँदैन हेर गृह सम्हाल्छु भन्ने कुरा कति थ्रेड होला सुदनलाई। राजनीतिक भनेको 5 वर्ष टिक्ने चिज होइन। सत्ता हिजो राजा राणाकाल फालियो, हिजो तपाईँको 62-63को जनआन्दोलन फालियो, 46 सालका ठुला आन्दोलन फालियो, सुदन गुरुङको आन्दोलन पनि सधैँ टिक्छ भन्ने होइन, डर पनि त छ नि, ठुला चुनौती सामना गर्नुपर्छ। तर यो चुनौतीमा पनि आएर म सामना गरेर जनतालाई एउटा बेस्ट रिजल्ट दिन्छु भनेर आउने आँटेका छोराहरूलाई साथ दिएन तेरो बाउलाई। त फोरीहरूको छ त आँट, भिजन छ त, देश बनाउँछुको हैसियत छ त, छैन नि त तेरो त। तेरो चुप लाएर बस, गर्न लाउनेलाई गर्न दिने हो। इक्जाम दिन्छु भन्ने, फोजी पेल्याउँछु भन्ने विद्यार्थीलाई शान्त बनाइदिउँ, खुला वातावरण दिउँ, बरु एसी राखिदिउँ, आनन्दले फ्यान राखिदिउँ, छेउमा पानी राखिदिउँ होइन, अनि उसले फोजी पेल्याउँछ। सुदन गुरुङलाई नि त्यही गरौँ न, रोस्टमबाट कहिलेकाहीँ त मुखबाट सुनियोस् न अरू विपक्षले पनि, सरकार यो काम सराहनीय छ, बधाई छ तपाईँलाई भन्नुहोस् न, अनि पो काम गर्ने हौसला आउँछ। तेरो बाउ जस्तो आजै विरोध भोलिबाट तेरो बाउलाई के तेरो बाउले बेचेर खाएको देशमा कुल्लीहरू पागलहरू। मैले यति नै बोलेँ गाइस है, लभ you सबैजनालाई। के गर्नु, फ्रस्ट्रेसन रिस उठ्छ, के गरोस् भन्ने सरकारलाई यस्तै गर्छ।
बोलाउन
ल माया छ सबैलाई। के भन्ने यिनीहरूको थुतुर्नबाट अब सभापति नै के भन्छ, एक हातले के म अर्को हात नि छोडेर बाइक चलाउँछु भन्छ। ए बाबा यति यो त प्रधानमन्त्री भएको है नि, कसम लेखेर राख्नु, भारतमा तपाईँको वडा सदस्यले पनि स्वागत गर्दैन यो पागललाई, गर्दैन हो यसलाई यिनीहरूलाई। अनि उहाँ अब जितेन बान्तप राई जस्ता पागलहरू रविसँग तुलना ल्याएको छ। हे भगवान्, हर्केको योगदान त सुदन गुरुङको जति योगदान पनि छैन, लेखेर राख्नु। जेनजी आन्दोलनको बेलामा जातीय युद्ध लान्थ्यो, हर्केलाई नबनाएको सुदन गुरुङ दाइ नै लिडरसिप हुनुहुन्थ्यो। बिपी सुधारेर आउनुपर्छ। अर्को कुरा भनेको हामी मिल्ने देश भनेर गोर्खाको छोरोले सबैलाई मिलाउन जानेको छ, कस्तो मजाले एउटा म्यानेज गर्न जानेको छ, त्यसरी आएको छ। यसरी आउने हो क्या सरकार चलाउने मान्छे। कोही कसैलाई खुट्टा तान्नु परेन, रविलाई बालेनलाई छाडा बोलेर नराम्रो भन्नु परेन। सुदन गुरुङले जनताको मुद्दा उठाएर आयो, ऊ गृहमन्त्री भयो। जसले राम्रो काम गर्छु, जो सबैलाई भलाइ गर्छु, जसले चाहिँ 3 करोड नेपालीलाई बाँच्ने कानुन बनाउँछु भनेर आउँछ, त्यस्ता व्यक्तिलाई जसले नै स्वागत गर्छ। गोर्खामा सबै समुदायले भोट हालेर जितेर आज गृह मन्त्रालय पड्काएको होइन र? किनकि उसँग एउटा स्वच्छ छवि छ, ऊ पारदर्शिता छ, जवाबदेहिता छ, समानता छ, त्यो उसकोमा त्यही भएर आउँछ। तेरो बाउ जस्तो जात र धर्मको लडाइँ गर्छु भन्छ, आलुको आउँदैन, माटो पाटी माटा मिलाइएन भने देश युद्ध द्वन्द्वमा जान्छ। तपाईँ हामी मिलेर बस्ने समाज हो, मिल्नुपर्छ, नेपाली भएर बाँच्ने हो, अरू हामीलाई बदला पनि छैन। त्यही भएर समानताले इक्वालिटी हुँदैछ सर, इक्वालिटी हो नि। अहिले कुन व्यवस्था छ र गुरुङको छोरो गृहमन्त्री बन्न नपाउने व्यवस्था थिएन, अहिले त आइसक्यो, धर्मनिरपेक्षता आइसक्यो, जात जातिमा नलडाइ भनेको छ, ट्यालेन्ट सो गर्ने राजा बन्ने व्यवस्था छ सबैजना। भोलि तपाईँमा खुबी छ भने एउटा परिवारको छोरो पनि आउनुहुन्छ गृहमन्त्री प्रधानमन्त्री बन्न, सबै आउने हो क्या। मलाई त मतलब छैन होइन, किनभने मलाई राजनीतिकमा आउनु छैन, तर राजनीतिकमा चिन्ता लाग्छ। राम्रो व्यक्तिलाई सपोर्ट गरौँ, भिजनमा प्रतिस्पर्धा गरौँ, आइडियोलोजीमा गरौँ होइन, एजुकेसन क्वालिफाईमा प्रतिस्पर्धा गरौँ, जात धर्ममा प्रतिस्पर्धा गर्छस् भने तेरो बाउको कहिले पनि देश हुँदैन। यो अहिले जातिवादी एमएनओबाट आएको छ एउटा पागल, त्यो सकिनुपर्छ। अरूले त गर्दै हुनुहुन्छ राम्रो काम गर्ने। सुदन गुरुङहरू आइसक्यो हाम्रो अहिले उता यता शेर्पा के शेर्पा भन्ने हुनुहुन्छ नि एउटा जेनजीबाटै, मलाई ठ्याक्कै नाम आएन, उहाँ पनि अब मेयरमा उठ्ने कुरा भइरहेछ, मजाले काम भइरहेछ है। त्यसरी देश हुन्छ। अब यस्तै खालको गऱ्यो भने जिन्दगी हुँदैन। मैले चाहिँ यति नै बोलेँ, अरू बोल्नु होला, मेरो टाइम पनि धेरै छैन। सबैलाई माया छ, त्यही हो।